प्रधानमन्त्री दुई देशबीचको पछिल्लो विवादको जड भने सर्वे अफ इन्डियाले जारी गरेको भारतको राजनीतिक नक्सा हो। 2 नोभेम्बर 2019 जारी नक्सामा कालापानी, लिपुलेख लगायतका नेपाली भूभाग भारततर्फ देखाइएको छ। भारतले विवाद नक्सा जारी गरेपछि नेपालले वार्ताबाटै समस्याकोमा समाधान गर्न पटक पटक आग्रह गरेको थियो। नेपालले दुई देशका औपचारिक संयन्त्रहरूमार्फत समाधान गर्ने प्रयास गरे पनि भारतले कोभिड-19लाई बहाना बनाएर टार्दै आएको थियो। त्यसपछि भने नेपालले सन् 1816को सुगौली सन्धि अनुसार लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो। नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारत रुष्ट बनेको छ। हालै मात्र भारतीय गुप्तचर एजेन्सी रअका प्रमुख सामन्त गोयल नेपाल आएर प्रधानमन्त्री ओलीलाई भेटेका थिए। त्यस लगत्तै भारतीय सेना प्रमुख नरवणेको नेपाल भ्रमण भएको हो।
Snow Music Studio.
रक्षा मन्त्रालयको जिम्मेवारी समेत लिएका प्रधानमन्त्री ओलीसँग भएको भेटका क्रममा नरवणेले आफ्नो सेना प्रमुखसँग पनि भेटवार्ता भएको र दुई देशको सम्बन्धलाई अझ सुमधुर बनाउनुपर्छ भन्ने सन्देश दिएर फर्किन लागेको बताएका छन्।
Snow Music Studio.
भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्देशनालयका अनुसार दुई देशको सुरक्षाको विषयमा भ्रमण, तालिम लगायतका अन्य सहयोग बढाउने विषयमा समेत दुई समकक्षी बीच छलफल भएको छ। नेपाल भ्रमणका क्रममा नरवणेले आफ्नो बिग्रिएको छविलाई सुधार्ने प्रयास गरेको अधिकृतहरूको विश्लेषण छ। नयाँ नक्सा जारी गरेपछि नरवणेले दिल्लीमा आयोजित एक कार्यक्रममा नेपाल कसैको उक्साहटमा लागेको भनेर विवादास्पद अभिव्यक्ति दिएका थिए।
Studio.
यही अभिव्यक्तिलाई लिएर नरवणेले मानार्थ महारथीको दर्जानी चिन्ह दिन नहुने एक रथीको मत थियो। त्यो पृष्ठभूमिमा नेपाल आएका उनले बसन्तपुर, पशुपतिनाथ लगायतका धार्मिक सम्पदाहरूको भ्रमण गर्दा ढाका टोपी लगाएका थिए। जङ्गी अड्डाका वरिष्ठ अधिकृतहरूसँगको अन्तर्क्रिया होस् वा रात्रिभोज लगायतका कार्यक्रममा उनी संयमित रूपमा प्रस्तुत भएको अधिकारीहरू बताउँछन्।
Snow Music Studio.
यति धेरै नबोली जानु पनि अर्थपूर्ण छ, एक अधिकारी भन्छन्। नरवणेले नेपाल भ्रमणका क्रममा नेपाल भारत संयुक्त सुरक्षा बैठकको निर्णय अनुसार दुईवटा फिल्ड अस्पतालमा निर्माणका लागि आवश्यक स्वास्थ्य उपकरणहरू सहयोग गरेका छन्।
Snow Music Studio.
उनले एम्बुलेन्स, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्।